फेरि पनि तपाईहरुलाई सेफ स्कुलमा स्वागत छ। तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने म श्याम लिम्बू, प्लिज सब्स्क्राइब गर्नु नभुल्नुहोला अनि बेल आइकन पनि दबाउन अवश्य पनि नबिर्सिनुहोला। हामीले गएको लास्ट च्याप्टरमा हामीले तापक्रमको बारेमा कुराहरू गरेका थियौँ। हामीले हिटको टाइप्सको बारेमा कुरा गरेका थियौँ। हिटहरू कति प्रकारका हुन्छन् र हिट कसरी हामी खानामा एप्लाई गर्छौँ भनेर। तर आज म तपाईहरुलाई यो कुरा सिकाउन गइरहेको छु कि तपाईहरुले खानामा हिट प्रयोग गरेपछि त्यो खानामा प्रयोग गरेको हिटले खानाको भिटामिन्स, मिनरल्स र प्रोटिन्स, कार्बोहाइड्रेटहरूलाई कसरी असर गर्छ, कस्तो खालको इफेक्ट बनाउँछ त्यसले। हेर्नुहोस् मित्रहरू, यदि तपाई सेफ बन्न चाहनुहुन्छ, यदि तपाई खाना पकाउने सम्बन्धी तपाईको रुचि र तपाईको इच्छा छ भने तपाईले यो कुराहरू बेसिकदेखि बिस्तारै बिस्तारै सिक्दै जानुपर्ने हुन्छ। त्यसैले पनि आज म तपाईहरुलाई खानामा तपाईले हिट अप्लाई गरेपछि त्यसको कस्तो असर पर्छ, प्रोटिनहरूमा कस्तो असर हुन्छ, फ्याटहरूमा कस्तो असर पर्छ, कार्बोहाइड्रेटहरूमा। यदि तपाईले हाम्रो लास्ट च्याप्टर हेर्नु भ्याउनु भएको छैन भने प्लिज माथि लिङ्कमा क्लिक गर्नुहोला। हेर्नुहोस् मित्रहरू, हामीले खाना पकाउँदाखेरि यदि हामी सेफ, यदि हामी प्रोफेसनल किचनमा हामी काम गरेर अथवा घरमै पनि हामीले साधारणतया खाना पकाउँदाखेरि हामीले करेक्ट वेमा गरेनौँ भने, करेक्ट वेमा गर्न सकेनौँ भने हामीले फुडमा भएको मिनरल्सहरू, फुडमा भएको भिटामिन्सहरूलाई चाहिँ हामीले राइट तरिकाले चाहिँ प्रिजर्भ गर्न सक्दैनौँ, सही ढङ्गले चाहिँ राख्न सक्दैनौँ र हामी न्युट्रिसनहरू पाउन सक्दैनौँ। त्यसैले पनि यदि हामी सेफ हौँ भने, यदि हामी खाना बनाउनेमा दक्ष राख्छौँ भने हामीले यो कुरालाई जान्नै पर्ने हुन्छ। त्यसैले जब तपाईँले हिट प्रयोग गर्नुहुन्छ, खानाको टेक्स्चरमा, खानाको चाहिँ सर्फेसहरूमा, खानाको एपियरेन्सहरूमा चाहिँ परिवर्तन आउँछ, खानाको रूपहरूमा, खानाको रूप रङहरूमा परिवर्तन आउँछ। त्यसैले म आज यहाँ तपाईँहरूलाई प्रोटिन्स, कार्बोहाइड्रेट, फ्याट्स र भिटामिन्सहरूमा चाहिँ तपाईको कस्तो असर पर्छ। सबैभन्दा पहिला मित्रहरू प्रोटिन। प्रोटिन हेर्नुहोस् मित्रहरू, प्रोटिन तपाईहरूलाई, हामी सबैलाई आवश्यक हुन्छ हाम्रो शरीरलाई। र प्रोटिन भन्ने कुरा हरेक मिट, सी फुड, हैन, एग, हरेक कुरा जहाँ जहाँ प्रोटिन पाइन्छ, जुन जुन वस्तुहरूमा प्रोटिन पाइन्छ ती वस्तुहरूमा तपाईले यदि हिट अप्लाई गर्नुभयो, यदि तपाईले चाहिँ तापक्रम अप्लाई गर्नुभयो भने त्यो प्रोटिनले कस्तो खालको रियाक्सन दिन्छ, कस्तो खालको एपियरेन्स बनाउँछ, यो विषयमा जान्नु हामीले आवश्यक छ। यदि हामीले धेरै नै हिट प्रयोग गर्यौँ भने पनि प्रोटिनले आफ्नो न्युट्रिसनहरू गुमाउनेछ। जब तपाईले प्रोटिनमा हिट प्रयोग गर्नुहुन्छ, प्रोटिनमा हिट हाल्नुहुन्छ, प्रोटिन चाहिँ एउटा सोलिडिफाई हुन्छ, एउटा सोलिड फर्ममा जान्छ। जस्तो तपाईले मिटलाई पनि तपाईले पकाउनु भयो भने मिट पहिलाको जस्तो चाहिँ नरम गिलो हुँदैन, किनकि त्यो अलिकति हार्ड भएर जान्छ। जब तपाईले प्रोटिनमा हिट अप्लाई गर्नुहुन्छ तब प्रोटिन कोआगुलेट हुन्छ, मतलब सोलिडिफाई हुन्छ, सोलिड हुन्छ, ठोस बन्दै जान्छ। त्यसैले पनि तपाईहरूले देख्नुभएको जब तपाईले अन्डाको सेतो भागलाई जब पकाउनुहुन्छ, पकाउने बित्तिकै त्यो अन्डाको सेतो भाग एउटा खुम्चिएर एउटा सोलिड भएर आउँछ, सोलिड भएर चाहिँ एउटा तपाईको सोलिड फर्म बन्छ। त्यसैले प्रोटिनलाई जब तपाईले हिट प्रयोग गर्नुहुन्छ, धेरै हिट प्रयोग गर्नु अत्यन्तै हानिकारक हुन सक्छ, किनकि जबसम्म तपाईले धेरै हिट, धेरै बेरसम्म हिट हाल्नुहुन्छ, धेरै बेरसम्म हिट प्रयोग गर्नुहुन्छ, त्यो ड्राई ड्राई हुँदै जान्छ र त्यसमा भएको भिटामिन्स, मिनरल्सहरू सबै चाहिँ हैन हराएर बाहिर निस्केर जाने गर्दछन्। कार्बोहाइड्रेट सेकेन्ड नम्बरमा, कार्बोहाइड्रेटमा तपाईले हिट प्रयोग गर्दाखेरि तपाईलाई हिटले कस्तो खालको असर गर्दछ कार्बोहाइड्रेटमा। हेर्नुहोस् मित्रहरू, कार्बोहाइड्रेटलाई दुई तरिकाको यहाँ तपाईहरूलाई जानकारी गराउन चाहन्छु। मोइस्ट हिट, मोइस्ट हिट भन्नाले तपाईले पानीमा पकाउने, जस्तो लिक्विडमा पकाउने मोइस्ट, र अर्को तपाईले ड्राई हिट, जुन चाहिँ तपाईले ओभनहरूमा रोस्ट गर्ने, ओभनहरूमा चाहिँ ड्राई हिट कुकिङ मेथडबाट चाहिँ पकाउने। यो दुईटा कन्डिसनमा कसरी स्टार्चलाई हिटले कस्तो खालको असर गर्छ। स्टार्चमा तपाईले हिट प्रयोग गर्नुहुन्छ, स्टार्च ग्रेन्सहरू चाहिँ, स्टार्चमा भएको ग्रेन्सहरू चाहिँ तपाईको सोइलिङ हुन्छ, सोइलिङ हुन्छ र सुन्निन्छ भनौँ, फुल्लिन्छ हैन। जस्तो तपाईले देख्नुभएको होला, तपाईले पोटेटो, आलुलाई तपाईले पानीमा हालेर बोइल गर्नुहोस्, आलु अलिकति सुन्ने जस्तो, अलिक फुल्ले जस्तो हुन्छ पाकिसक्दाखेरि, किनकि स्टार्चलाई तपाईले हिट प्रयोग गर्नुभयो भने त्यस्तै सोइलिङ हुन्छ र फुलिन्छ अलिकति। यदि स्टार्चलाई तपाईले बोइलिङ पोइन्टको नजिक लगेर बोइलिङ पोइन्टमा तपाईले पकाउनु भयो भने सेलुलोज फ्रेमवर्क चाहिँ एउटा बस्ट हुन्छ, त्यस पश्चात स्टार्चलाई रिलिज गरिदिन्छ। त्यसैले गर्दा त्यसले आफ्नो स्टार्च रिलिज गर्ने भएकोले गर्दा जुन लिक्विडमा, जुन पानीमा तपाईले त्यो स्टार्चलाई पकाउनु भएको छ त्यो पानी चाहिँ बाक्लो थिक हुँदै जान्छ र एउटा थिकनेस आउँछ, एउटा बाक्लो झोल जस्तो बन्छ। जस्तो तपाईले पोटेटोलाई नै धेरै बेर पकाउनुहोस्, त्यो बाहिर सबै स्टार्च बाहिर गएर त्यो पानी नै एकदम थिक बाक्लो सुप जस्तो बन्न सक्छ। र पोटेटोलाई पनि तपाईहरूले यदि कुनै सुपमा, कुनै लिक्विडमा एउटा थिकनेस ल्याउनु पर्यो, अलिकति बाक्लो बनाउनु पर्यो भने पोटेटोलाई हाल्न सक्नुहुन्छ। पोटेटोलाई सानो दुई चार टुक्रा पोटेटो हालेर त्यसलाई पकाइदिएपछि त्यो आफै थिकनेस, आफै बाक्लो हुँदै जान्छ। त्यही कारणले गर्दाखेरि ड्राई हिट मेथडबाट यदि तपाईँले स्टार्चलाई पकाउनु भयो भने चाहिँ के कस्तो हुन्छ, कस्तो असर पर्छ? स्टार्च चाहिँ क्रिमी व्हाइटबाट चाहिँ एउटा ब्राउन बन्दै जान्छ, ब्राउन हुँदै जान्छ। जब तपाईँले स्टार्चलाई ड्राई हिट मेथड गर्नुहुन्छ, पानी चाहिँ सबै बाहिर बाहिर निस्केर जाने गर्दछ। तर जब तपाईँले स्टार्चलाई धेरै बेर पकाउनुहुन्छ के हुन्छ? त्यो कार्बनमा परिवर्तन हुन्छ, कालो हुँदै जान्छ, डढ्छ। अब फ्याटलाई चाहिँ कस्तो असर गर्छ? अब तपाईँले फ्याटलाई हिट दिनुभयो भने कस्तो खालको असर पर्दछ त? जब तपाईँले फ्याटलाई हिट दिनुहुन्छ, यो ओइलमा परिवर्तन हुन्छ, तेलमा परिवर्तन हुन्छ। जब तपाईँले फ्याटलाई पकाउनुहुन्छ, फ्याटमा भएको पानी तत्त्व हुन्छ, पानीको भाग हुन्छ, त्यो चाहिँ एउटा बबलिङ गरेर बाहिर निस्किन्छ। त्यो पानी चाहिँ इभापोरेट भएर बाहिर निस्केर जान्छ। तर फ्याट चाहिँ त्यही नै रहिरहन्छ, फ्याट इभापोरेट हुँदैन, बाष्पीकरण हुँदैन, फ्याट त्यही नै बसिरहन्छ। त्यो फ्याटलाई अझै तपाईँले धेरै हिट प्रयोग गरेर अझै पकाउनु भयो भने यसले चाहिँ एउटा स्मोकी फ्लेभर, एउटा स्मोक निर्माण गर्छ र एउटा डढ्छ, बर्न हुन्छ, जसले चाहिँ तपाईँको एकदम नराम्रो स्वादको एउटा निर्माण गर्दछ। अब भिटामिन्स मिनरल्सहरूमा चाहिँ कस्तो असर पर्छ त? हामीले प्रोटिन्स, कार्बोहाइड्रेट्स, फ्याटको बारेमा कुरा गरौँ। तपाईँले हिट अप्लाई गर्दा त्यसले गर्ने असरको बारेमा कुरा गऱ्यौँ र अब तपाईँले भिटामिन्स मिनरल्सहरूलाई चाहिँ कसरी प्रिजर्भ गर्नुहुन्छ? भिटामिन्स मिनरल्सहरू भन्दाखेरि दुई खालको भिटामिन्स मिनरल्सहरू, वाटर सोलुबल र वाटर नन सोलुबल। जब तपाईँले वाटर सोलुबल भिटामिनहरूलाई पकाउनुहुन्छ, त्यहाँ चाहिँ केही भिटामिनहरू लस हुने सम्भावना हुन्छ। जस्तो वाटर सोलुबल भिटामिन्स भन्दाखेरि भिटामिन बी र भिटामिन सी वाटर सोलुबल हुन्छ। जब तपाईँले भिटामिन सी र vitamin B content vegetables, fruits, खानाहरूलाई चाहिँ तपाईँले पकाउनुहुन्छ, त्यहाँ भएका केही मिनरल्सहरू, भिटामिनहरू चाहिँ को लस हुने सम्भावना हुन्छ because of the high temperature. तपाईँले हाई टेम्परेचरमा पकाउने हुँदाखेरि भिटामिन मिनरलहरू लस हुने सम्भावना अत्यन्तै हुन्छ। अब vitamin water non soluble, water soluble नहुने भिटामिन्सहरू चाहिँ, जसमा चाहिँ भिटामिन ए, डी, ई, के भन्ने भिटामिन्सहरू चाहिँ वाटर सोलुबल हुँदैन। त्यसको लागि तपाईँहरूले चिन्ता गर्नु पर्दैन, किनकि त्यो वाटर सोलुबल हुँदैन र हिटले पनि त्यसलाई, त्यो भिटामिनलाई धेरै असर गर्न सक्दैन। वाटर सोलुबल भिटामिनहरूबाट चाहिँ तपाईँले भिटामिन्सहरूलाई चाहिँ प्रिजर्भ गर्नको लागि के के त अलिकति के के तरिकाहरू अपनाउन सक्नुहुन्छ? वाटर सोलुबल भिटामिनलाई प्रिजर्भ गर्नको लागि तपाईँले धेरै खाना पकाउनुभन्दा धेरै अगाडि तपाईँले त्यसको प्रिपेरेसन नगर्नुहोस् र त्यसलाई पानीमा भिजाएर नराख्नुहोस्। अर्को तरिका, तपाईँले जब वाटर सोलुबल भिटामिन्स भएको फुडहरूलाई पकाउनुहुन्छ, तपाईँले एज क्विकली एज पोसिबल तपाईँले त्यसलाई पकाउनु पर्ने हुन्छ र तपाईँले त्यसलाई स्मल स्मल क्वान्टिटिजहरूमा पनि पकाएर त्यसको प्रिजर्भ गर्न सक्नुहुन्छ। तपाईँले जब वाटर सोलुबल भिटामिन भएका फुडहरूलाई, खानाहरूलाई पकाउनुहुन्छ, तपाईँले जहिले पनि त्यसको लिड कभर गर्न सक्नुहुन्छ। Thank you very much. यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन, प्लिज सब्सक्राइब बटन थिच्नुहोला र बेल आइकन पनि दबाउन नबिर्सिनुहोला।